मिलेरै बसौँ भन्छु त सक्दो त।
तपाईँको हात नलाउनु,
ओइ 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 हात किन हाल्नु भएको? ओइ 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 हात किन हाल्नु भएको?
हात नलाउनु,
त्यो हुन्छ।
तपाईँहरूको स्वास्नी ल्याउनु छ के के भन्न खोज्नु भएको तपाईँले? एउटा छोरी मान्छे हेर्नु भएको छ, के भन्नु खोज्नु? तपाईँले सम्पत्ति दिँदा मात्रै ठुलो हुन्छ, के भन्नु खोज्नु भएको?
जाउँ न क्या, यहाँ सोधेर के गर्ने? उता गएर सोध्नुहुन्छ, सबै कुरा हुन्छ, तपाईँको कुरा राखिन्छ, तपाईँले पाउने न्याय पाउनुहुन्छ क्या दिदी?
दर्शकवृन्द, यो दृश्यमा तपाईँले देख्नु भएको छ र उहाँको कान्छी श्रीमतीलाई अहिले प्रहरीले लिएर गइरहेको छ वडा कार्यालयमा र अब चाहिँ हामी सम्बन्धित निकायमा गएर चाहिँ कुराकानी गर्नेछौँ।
नमस्कार, तिनजुरे अन्लाइन टिभीबाट म अभियान लेबाङ। विगत 2-4 दिन अगाडि हामीले एउटा भिडियो सार्वजनिक गरेका थियौँ जहाँ आकाश आले मगरले निको साथी भन्दै भगाएका थिए। त्यसपछि के भयो त, यो सम्पूर्ण रिपोर्ट यो भिडियोमा हेर्नुहोला र यो भिडियोलाई अन्तिमसम्म हेरी सक्दो सेयर गर्नुहोला।
मेरो हो, यसलाई डिभोर्स दिने
हो, अंश लिने, डिभोर्स लिने होइन? ल, तपाईँको छोरीले त्यो भनेछ, तपाईँहरू के भन्नुहुन्छ?
अब 3 वर्ष भयो यसले हामीलाई होइन, म हेर्छु, मैले स्वास्नी ल्याएको छुइनँ, स्वास्नी ल्याउँदा पनि मिलाउनु भनेको थियो हामीले।
सम्धि होइन, सम्धि होइन। सुन्नु, यहाँ सबैले
होला भन्ने
श्रीमती तपाईँको छोरी होइन आमा, सुन्नु त, उहाँ तपाईँको छोरी होइन, उहाँ तपाईँको छोरी हो नि,
जेठी छोरी, माइला छोरा, जेठा छोरा।
तपाईँको छोरीले के भन्नुभएको छ भने मलाई अंश दियोस्, मलाई अनि म डिभोर्समा साइन गर्छु भन्नुभएको छ है। के भन्नुहुन्छ तपाईँ? तपाईँ के भन्नुहुन्छ?
मिल्नु भयो भने फर्केर आउँदैन।
कुकुरसँग के को यहाँ?
3 वर्ष भयो छोडेको।
माथि पहाडमा पनि छ, यहाँ पनि छ, यहाँ पनि छ।
जस तपाईँलाई अंश चाहियो अनि डिभोर्समा साइन गर्नु, डिभोर्स चाहियो होइन?
अंश माग्ने छोरा छोरीको मेरो 3 भागको, अनि म डिभोर्स दिन्छु।
अब श्रीमान चाहिँ चाहिएन,
चाहिएन
यत्रो वर्ष चाहिएन।
अनि आवेशमा नआउनुहोस् न आन्टी तपाईँ।
तिनवटा भाग उभिएको तेललाई यहाँ गर्नुपर्छ। छोरीले कसो भने त्यसै हामी जान्छौँ। 3 भाग
ल ठिक छ। अब हामी सिधै यिनीहरूलाई अदालत जाने।
त्यसलाई खुसी गरे नि खुसी जान पाउँछ।
हजुर।
2 दिन बाद गएर खान पाउँदैन उसले।
हजुर हजुर।
मुखमा किरा परेर मरिहाले।
ए बाबा,
एक लाख पैसा लिएर गएको दिनुपर्छ र मैले 3 वर्षभित्रमा खाएको लाखको ऋण छ, त्यो तिर्नुपर्छ।
कति ऋण छ तपाईँको?
डेलिभरी हुँदा छोरी
20,000। उहाँ तपाईँको भाइको
जनप्रतिनिधि कोही आउनु भएको छैन?
निकालिदिनु पर्छ अहिले। हामीले त्यो पनि
तपाईँको भेनाले लानु भएको छ पैसा? कति लानु भएको?
जापान जान्छु।
1 लाख।
1 लाख भरे अनि जापान जान्छु भने उता अर्को लिएर चाहिँ हिँडेको।
यही जग्गाले बोक्छ, यही जग्गाले बोक्छ। सुन्नु भयो, यसको ब्याग यही जग्गाले बोक्छ, पाउँदैन, पाउँदैन।
होइन, त्यसो भन्नु मिल्दैन कि अब।
त्यसो भए ब्याज दिनुपर्छ, त्यो जग्गा पाउँछ।
हुन्छ, म ल तपाईँको श्रीमानसँग सोध्छु है।
पाउँछ।
सुन्नु, अब तपाईँको जेठी श्रीमतीले मलाई अंश दियोस्, म डिभोर्समा साइन गर्छु भन्नुभएको छ, के भन्नुहुन्छ तपाईँ?
अब उसले त्यतिमै उसमा खुसी छ भने त मैले अब मिलेरै बसौँ भन्छु सक्दा त। अब होइन, तिम्रो खुसी छ,
होइन, उहाँले के भन्नुभएको छ भने एकछिन तपाईँ यहाँ यता आउनु दिदी, तपाईँ ल तपाईँको
ए त्यसरी हातपात चाहिँ गर्न मिल्दैन है मिडियाको अगाडि। तपाईँले त्यसो गर्नुभयो भने हामी
त्यसो गर्नुहुन्छ भने त हामी यहाँ बस्दैनौँ।
क्यामेरा बन्द गर्छौँ।
हातपात चाहिँ कसैले पनि पाउँदैन है, मैले भनेको छु।
यता सुन्नु, तपाईँको अन्तिममा के अरे? तपाईँको अन्तिममा ल होइन भयो त आमा, लु भयो भयो।
दाइजो दिन हामीले तपाईँलाई
हाम्रो गाउँ समाज यत्रो छ त, हामी झगडा भयो कहीँ? कहिले झगडा भयो?
गाडी लिएर गएको
मैले अझ के भनेको
ल होइन, लु भयो भयो, लु भयो। अब हामी एकछिन, अब उहाँ तपाईँको सालाको एक लाख रुपियाँ लानु भएको रहेछ।
होइन सर, मैले
1 लाख रुपियाँ
मैले मेरो नाममा मलाई पैसा कसले दिएको?
दिदीबाट चाहिँ लगेको हो कि? दिदीबाट लगेको हो कि?
अनि पछिबाट इन्डियामा खस्यो भनेको तिर्छु तिर्छु भनेको मलाई फकाएर मैले
थपक्क त्यो
एक लाख दिएको, तपाईँले दिनुभएको?
दिएको, मैले जापान जान्छु भने तेरो भाइको म खाँदिनँ, दिन्छु म डबल कमाएर दिन्छु भनेर 1 लाख लगेको। अहिले कहिले मेरो भाइको बिहा छ, तिर्नुपर्छ। जापान जान्छु भनेर लगेको, नानी
लगेको भनिरहेको छ त सर तपाईँले।
मैले पहिल्यै भनेको, सबै माइतीको लागेको छ भनेको पहिल्यै भनेको।
दिदीबाट त लगेको हो
मैले चाहिँ दिएको, भाइबाट लगेको होइन। भाइ विदेशमै थियो, मलेसियामै थियो। लिएको छैन भनेर मुख फेरि भस्काइदिन्छ, तर मुख थुतुन फेरि। 1 लाख लगेछस्, ल जापान जान्छु भनेर मलाई फकाएर मलाई
जापान जान्छु भनेर चाहिँ अर्को बुढी लिएर चाहिँ गएको रहेछ।
ल मैले 1 लाख दिँदा अब तिमी खुसी होइन?
1 लाख भाइको भयो, त्यो त भाइको भएन।
मेरो चाहिँ मेरो
एकछिन एकछिन,
ल त्यो पनि मिल्ने भयो, त्यो पनि मिल्ने
एकछिन एकछिन
अरू जस्तो मान्छे भए पो अनि अस्तिदेखि माइतीको
मैले भनिरहेको छु
उहाँको 1 लाख तपाईँ दिने।
म अब बोकापछि म तिर्ने भए त के
ल ल
ल त्यो पनि
तिर्छु भनेर होइन, भोलि पर्सिको कुरा होइन, अहिले चाहिन्छ।
हरेक कुरा सहमति गर्दै जाऊँ है त, सहमति गर्दै जानु है तपाईँहरू।
ल्याउनु पर्छ, स्वास्नी ल्याउनु सक्छ भने त्यति पैसा तिर्नु सक्दैन। स्वास्नी ल्याउनु चाहिँ सक्ने। छोरी देखि देखि तल अर्काको स्वास्नी लिएर हिँड्नु चाहिँ सक्ने। जापान जान्छु भनेर मेरो भाइ
ल अब एकछिन एकछिन एकछिन, अब तपाईँको अंश चाहियो, तपाईँ डिभोर्स गर्ने होइन? तपाईँ अंश दिने कि नदिने?
उसले अब उसमै खुसी छ भने त म दिन्छु।
दिने होइन? ल
तपाईँले खुसी दिनुभयो उसलाई?
लु भयो भयो, एकछिन एकछिन, सबैले सुन्नु होला है, सबैले सुन्नु होला। हामीले रेकर्ड गरेछौँ। उहाँले भन्नुभएको छ मलाई अंश दियोस्, म डिभोर्समा साइन गर्छु भन्नुभएको छ होइन? तपाईँ अंश दिने दिने होइन? ल अब हामी सम्बन्धित निकायमा जाउँ। यहाँ हामी कोही पनि सम्बन्धित निकाय होइन, हामी सिधै यिनीहरूमा जाने। त्यहाँ त्यो हुन्छ, उतै हुन्छ, त्यो कानुनले दिन्छ तपाईँको। उहाँको माना चामल के कसो उतै मिल्छ है। ल
पहिला यो गर्नु पर्यो, दिन्छ भनेर मलाई फेरि त्यतिकै भएन।
लु उसो भए स्थानीय निकायमा कुरा गर्ने भने ल जाउँ, वडा कार्यालय जाउँ न त।
वार्ड कार्यालय
ल
मिल्दैन त अहिलेको स्थानीय निकाय।
ल ल ल यहाँ ल सुन्नु, ल दिदी, ल वडा कार्यालयमा जाउँ न त उसो भए।
मेरो नि समाजले बोल्नु पाउनुपर्छ, मेरो माइतीले नि बोल्नु पाउँछ अनि मात्रै लाने।
समाजले बहुविवाह
भोलि मलाई केही भयो भने फेरि समाजले हेर्दैन, मेरो समाज।
हामी मिलाउँदैन, हेर्नु हामी मिलाउँदैन, हामी अन्तिममा
नेपालमा दुईटा स्वास्नी ल्याउन पाइँदैन भन्दा भन्दै पनि दुईटा स्वास्नी ल्याउनुहुन्छ र डिभोर्समा पेपर दिनुहुन्छ भने अर्को स्वास्नीलाई नि भोलि डिभोर्स दिएर अर्को स्वास्नी ल्याउन पाउनुहुन्छ उहाँले।
हो, त्यही भएर हामी सम्बन्धित निकायमा जाउँ।
यो दिदी पनि यहाँ हुनुपर्छ। यो दिदीलाई यो दिदी बिचल्ली हुँदा त्यो दिदी बिचल्ली हुँदा के हुन्छ? के हुन्छ? हामीले देख्नुपर्छ। तपाईँहरू मिडियाहरू भएको होइन, खोज्नु खोइ।
उहाँ घरमा हुनुहुन्छ, यहाँ घरमा हुनुहुन्छ। ल अब हामी स्थानीय निकायमा जाउँ न त, हामी वडा कार्यालयमा जाउँ न त। ल वडा, ए बाबा लुकाएर राखेको छैन।
निकाल्नु पर्यो।
लु लु वडामा जाउँ न त, वडामा हुन्छ।
पेटमा बच्चा छोडेर हिँडेको मान्छे
लु जनप्रतिनिधि बोलाउनु, पुलिस बोलाउने कि के बोलाउने होइन, बोलाउनु। ल ल लु लु पुलिस बोलाउने कि जनप्रतिनिधि बोलाउने, कसरी हुन्छ, के गर्ने हुन्छ? लु लु अब हामीले तपाईँहरू
स्थानीय निकाय हुँदा हुँदै अब नेपालमा कानुन छ, दुईटा स्वास्नी बिहे गर्न हुँदैन भन्दा भन्दै हामीले एउटा छोरी मान्छेलाई यसलाई अंश दिन्छौँ अनि यसको डिभोर्स गराइदिन्छौँ भनेर हामीले त्यसो गर्न मिल्छ?
हजुर।
हामी समाज होइन, मिल्दैन नि त।
होइन, उहाँको उहाँको जेठी श्रीमतीले त्यो अनि त्यो
सासूसँग चाहिँ कुरा गर्नु त
होइन, मसँग कुरा भएपछि किन मेरो आमासँग? मसँग कुरा भए त मैले दिने भएपछि किन मेरो आमासँग कुरा गर्ने?
भयो
पछाडि भित्री आयो कान्छी बुहारी।
बोल्न पाइन्छ
भनेपछि अहिले चाहिँ कसरी आमा बाउले पनि किन भन्नु पाइँदैन? आमा बाउलाई पनि सबै रमाइलो गरिवरी आएर आएकै छैन, ल्याएकै छैन भनेर
हामीले नम्बरै थाहा छैन।
अनि हिजो बेलुका चाहिँ यहाँ आएपछि मेरो छोरा
मैले दाइजो खोजेको छैन।
यो मेरो छोरा होइन भनेको छ। तैँले तेरो छोरा होइन मेरो भनेको छ। मान्छेले त्यसो भन्नु मेरो नन्द मसँग उसको छोरा होइन भने उसको पैको त्यो छोरा
मैले
छोरा होइन भनेको त थुतुना होइन, अर्को थुतुना ल्याएको छैन त यही हो त थुतुना। त्यसो भनेपछि
छोरा पनि मेरो होइन, छोरी पनि होइन।
सबै कुरो नि हल्ला नगर, तिमीहरू मिलाएर राख, मिलाएर राख।
मैले मिलाएर राख्छु।
यहाँ सुन,
मिल्ने कुरो हुँदैन, मिल्ने त पहिल्यै मिलिहाल्छ।
सोरामा गल्ती छ तेरो।
पहिला पनि त मिलेर बस्छु भने त यो मिलेर बसेको हो।
अब यो तिमीहरूले मिलाएर राख्नुपर्छ, होइन भने तिमीहरू नि कानुनमा जान्छौ। यो त कुरा बुझिरहेको हामीले बोल्दैन। तिमीले किन गुमराह राखेको? तिमीले चाहिँ यसलाई पहिला जाने भन्ने जा भन्ने कुरा आउँछ। सारालाई थाहा पाइसक्यो, तिमीले छलेर छल्दिने। अब के भन्छ?
आमा बिरामी हुन्छ, आमा होइन, हामी सम्बन्धित निकायमा जाउँ।
त्यही गर्नु।
ल ल, सम्बन्धित निकायमा जाउँ। अब नभए यहाँ के गर्ने त? ल सबैजना सम्बन्धित निकायमा जाउँ न त। अब
दर्शकवृन्द, यो भिडियो धेरै लामो भएको कारण हामी अर्को एपिसोड अर्को भिडियोमा देखाउनेछौँ र यो हाम्रो भिडियोलाई फलो गर्दै गर्नुहोला। र अहिले हामीले प्रहरी चौकी लिएर गइरहेका छौँ र त्यसपछि त्यहाँ के हुन्छ र त्यहाँनिर सम्झौता पत्रमा के के हुन्छ र यहाँको माग पुरा हुन्छ हुँदैन त्यो बुझ्नलाई भने भिडियोलाई अन्तिमसम्म हेरी सक्दो सेयर गर्नुहोला।